माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटालाई पक्राउ गर्ने तयारी सरकारले गरेपछि डरायो माओवादी। गृहमन्त्री रमेश लेखकलाई बोल्न दिने माओवादीको संकेत। बझाङ माथिल्लो सेती आयोजना बनाउन 44.5 अर्ब लगानी स्वीकृत गर्दै बोर्ड। सिमराकी डीएसपी सुभद्रा वाइवालाई हेडक्वार्टरमा तानियो। संघीयतामाथि एकै दिन केन्द्र सरकारले लगाएका दुई काला धब्बा। माओवादीले भन्यो संसद गतिरोध अन्त्य गर्न अधिकतम प्रयास गर्छौं। कुटपिटबाट घाइते भएका किशोरको मृत्यु। सुनको तोला मूल्य तोलामा 1,93,700 पुग्यो। गृहमन्त्री लेखकलाई संसदमा बोल्न दिने माओवादीको संकेत। स्थानीयवासीहरू यासा गुम्बा टिप्न गएपछि विद्यालय बन्द, गाउँभरि सुनसान। पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियारकी बुहारी पक्राउ। जन्ते बाखोरले प्रिमियर सोमा कस्तो पायो त समीक्षा। सदनको गतिरोध अन्त्य खोल्न माओवादीले अन्य विपक्षी दलसँग छलफल गर्ने। माओवादी एकाएक कसरी बन्यो त लचक। सुनको मूल्य सामान्य वृद्धि आज कतिमा हुँदैछ त कारोबार। प्रतिनिधि सभाको बैठक बस्दै विपक्षको अडान कायमै। दाङमा कुटपिटबाट घाइते किशोरको मृत्यु। वाइसिएलमा निर्वाचन नहुने सहमतिमै नेतृत्व छान्ने प्रयास। दाङमा दुई किशोर बीच कुटाकुट, एकजनाको ज्यान गयो। किसानलाई मल चाहिएको छ, सरकारलाई कारखानाको चिन्ता। स्रोत अभावमा अलपत्र आधारभूत अस्पताल सञ्चालनको तयारी। नेप्सेको पुनर्संरचना गरिँदै 30% सेयर सर्वसाधारणलाई। अर्जुन हत्या आरोपमा पूर्व सभामुख सापकोटालाई के जेल हुन्छ त? यसको पूरा जानकारी। अग्नि सापकोटा विरुद्ध अनुसन्धान गर्न सर्वोच्चको आदेश पश्चात माओवादीमा तरंग। खुमलटारमा बैठक बस्यो। नेकपा माओवादी पदाधिकारीको बैठक जारी। नेदरल्यान्डलाई हराएको नेपाली क्रिकेट टोलीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले दिए बधाई। कैलालीमा मोटरसाइकल चोरीमा संलग्न 4 जना पक्राउ, 8 वटा मोटरसाइकल बरामद। विपक्षी दलको बैठक बस्दै संसद अवरोध खोल्ने बारेमा छलफल हुने। निर्वाचन प्रक्रिया सुरु नहुँदै प्रचण्ड पक्षले धाँधली गरेको आरोप जनार्दन पक्षको। काठमाडौँभरि निषेधाज्ञा लगाउने निर्णयको सर्वोच्च अदालतद्वारा दर्ता गर्न अस्वीकार। आफ्ना नेता अग्नि सापकोटा पक्राउ पर्ने डरले गृहमन्त्री लेखकलाई संसदमा बोल्न दिने माओवादी केन्द्रको संकेत। स्थानीय यासाकुम्बा टिप्न गएपछि विद्यालय बन्द, गाउँ सुनसान। मधेसमा उकालो लाग्यो हत्याको ग्राफ। 4 वर्षमा 385 जनाको ज्यान गयो। सिमराकी डीएसपी सुभद्रा वाइबाको जिम्मेवारी खोसियो। सहसचिवसँग विवाद भएपछि हंगामा। देवी उपकुलपति कार्यालय तोडफोड गर्ने कारवाही गर्न शिक्षा मन्त्रालयको आग्रह। न्यायको नौसिङ हुन्छ भन्थे हो रहेछ कमल थापा। र केही एजेन्डा नपाएर गृहमन्त्रीको राजीनामा माग। संसदलाई पङ्गु बनाउने रासोपा र माओवादीको दाउ भएको आरोप। प्रदूषण न्यूनीकरण गर्दै वातावरण मैत्री प्रविधि अवलम्बन गर्नु अहिलेको आवश्यकता, उपराष्ट्रपति यादव। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अन्तत नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटा जेल जाने तय भएको छ। संवैधानिक इजलासले अग्नि सापकोटा विरुद्धको रेटमा अनुसन्धान प्रक्रिया अगाडि बढाउन आदेश जारी गरेपछि माओवादी केन्द्रमा तरंग उत्पन्न भएको छ। 2062 वैशाख 16 गते काभ्रेका अर्जुन लामालाई तत्कालीन विद्रोही नेकपा माओवादीले हत्या गरेको दावीसहित पूर्णिमायाले दिएको रेटमाथि बुधबार सुनवाई गर्दै अनुसन्धान अगाडि बढाउने सर्वोच्चले आदेश दिएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र मनोज कुमार शर्मा, डाक्टर कुमार चुडालको संयुक्त संवैधानिक इजलासले यसअघि तामेलीमा राख्ने प्रहरीको निर्णयलाई खारेज गर्दै अनुसन्धानको बाटो खुलाएपछि नेकपा माओवादी केन्द्र आन्तरिक छलफलमा जुटेको छ भने माओवादीमा तरंग पैदा भएको छ। आज बिहान अध्यक्ष प्रचण्डको निवास खुमलटारमा माओवादी पदाधिकारी बैठक बसेको हो। बैठकमा संसदको काम कारबाही, भिजिट भिसा प्रकरण, टीआरसी र अग्नि सापकोटा विरुद्ध अदालतको आदेश लगायतको विषयमा छलफल भएको छ।
श्रीमानको हत्यापछि अनुसन्धान गर्न माग गर्दै पूर्णिमायाले जिल्ला प्रहरी कार्यालय धाइन्। प्रहरीले उजुरी दर्ता गर्ने आनाकानी गरेपछि न्याय खोज्दै सर्वोच्च अदालतमा दैलोमा पुगिन्। सर्वोच्चले उजुरी दर्ता गर्न आदेश त दियो, तर प्रहरी अनुसन्धान अगाडि बढेन। हत्या अभियोगमा किटानी जाहेरी परेका प्रहरी अभिलेखमा फरार रहेका अग्नि सापकोटाको विरुद्धको मुद्दालाई तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सरकारले 2069 साउन 11 गते तामेलीमा राख्ने निर्णय गर्यो। मन्त्री परिषदको निर्णय विरुद्ध पूर्णिमायाले 2069 मङ्सिर 7 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेकी थिइन्। यही मुद्दा अन्ततः सर्वोच्च अदालतले लामाको हत्या अनुसन्धान अगाडि बढाउने बुधबार बाटो खोलेपछि नेकपा माओवादी केन्द्रमा तरङ्ग पैदा भएको छ। अर्जुन काभ्रे छत्रेबाजमा रहेको श्रीकृष्ण माविको व्यवस्थाको समितिको अध्यक्ष थिए। समितिको अध्यक्षमा निर्वाचित भएकै दिन विद्यालयबाट अपहरण गरिएको थियो। अपहरण भएको 2 महिनापछि लामाको शव काभ्रेकै साबिक बुढाखानी गाविसको चार किल्ला भन्ने ठाउँमा गाडेको अवस्थामा फेला परेको थियो। श्रीमानको हत्यापछि पूर्णिमायाले 2065 साउन 26 गते माओवादी उपाध्यक्ष सापकोटा, माओवादी सांसद सूर्यमान दोङ लगायत 6 जना विरुद्ध काभ्रे जिल्ला अदालत प्रहरी कार्यालयमा किटानी जाहेरी दर्ता गरेकी थिइन्। सुरुवातमा जाहेरी दर्ता नगरेको प्रहरीले सर्वोच्चको आदेशपछि मात्र दर्ता गरेको थियो। त्यसपछि सापकोटा लगायत आरोपी विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। त्यो घटनाको बेला सापकोटा नेपाल कम्युनिस्ट पार्टी माओवादीको पोलिट ब्युरो सदस्य रहेका थिए। 2069 साउन 12 गते तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले सापकोटा विरुद्धको जाहेरी दरखास्त तामेलीमा राख्ने निर्णय गरेको थियो। मन्त्री परिषदले गरेको तामेलीमा राख्ने निर्णय विरुद्ध पूर्णिमायाले सर्वोच्चमा 2069 मङ्सिर 7 मा रिट निवेदन दायर गरेकी थिइन्। तत्कालीन न्यायाधीश वैद्यनाथ उपाध्यायको एकल इजलासले सरकारसँग जाहेरी तामेलीमा राख्नुको कारण माग्दै अन्तरिम आदेश जारी गरेको थियो। त्यसपछि न्यायाधीशद्वय सुशीला कार्की र तर्कराज भट्टको संयुक्त इजलासले मिसिल झिकाउन आदेश गरेको थियो। 2068 जेठ 21मा प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वको सरकारमा सापकोटा सूचना तथा सञ्चार मन्त्रीमा नियुक्त भएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सापकोटा वन तथा भू संरक्षण मन्त्री भएका थिए। मुद्दा विचाराधीन रहेको अवस्थामा सापकोटा भएपछि वरिष्ठ मानव अधिकार कर्मी सुशील प्याकुरेलले 2072 चैत्र 26 गते सर्वोच्चमा रिट निवेदन दर्ता गरेकी थिइन्। प्याकुरेलको ज्यान मुद्दाको अभियुक्त सापकोटालाई मन्त्री बनाएकोमा आपत्ति जनाउँदै मुद्दा चलाउन पर्ने माग प्याकुरेलले गरेका थिए। सर्वोच्चले प्याकुरेलले दायर गरेको रिट निवेदन भने खारेज गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी सांसद अवरोधबारे अन्य विपक्षी दलसँग छलफल गरेर सहमतिमा निर्णय लिने भएको छ। यसअघि माओवादीको पदाधिकारी बैठक बसेको थियो। सो बैठकले गृहमन्त्रीलाई बोल्न दिने कि नदिने भन्ने विषयमा अन्य दलसँग छलफल गर्ने निष्कर्ष निकालेको छ। पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटामाथि प्रहरी छानबिन हुने आदेश सर्वोच्च अदालतबाट आएपछि बिहिबार बिहान बसेको पदाधिकारी बैठकले गतिरोध अन्त्यका लागि सृजनात्मक र रचनात्मक ढंगले प्रस्तुत हुने निर्णय गरेको हो। संसदमा जारी गतिरोध हटाउने विषयमा विपक्षी दलको बैठक बस्न लागेको छ। भिजिट भिसा प्रकरणमा अख्तियारले गरिरहेको छानबिनमा गृहमन्त्री रमेश लेखकको भूमिका के हुन्छ भन्ने विषयमा विपक्षी दलको बैठक छलफल हुनेछ। संसदको अवरोध खोल्न सत्तापक्ष र विपक्षी संसद र छलफल गर्ने र प्रतिपक्षको हैसियतले संसद अवरोध खुलाउन पहल गर्ने निर्णय गरेको प्रवक्ता सापकोटाले जानकारी दिएका छन्। जिम्मेवार प्रतिपक्षको हिसाबले विकास निकास निकाल्नको लागि अधिकतम जोड हुनेछ। भिजिट भिसा प्रकरणमा छानबिन अपरिहार्य छ भने उनले उक्त छानबिन व्यक्ति विशेषको नभएर माओवादीको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले आफू विरुद्ध व्यक्ति हत्या मुद्दामा सर्वोच्च अदालतले दिएको आदेशको पूर्ण पाठ आएपछि मात्र धारणा राख्ने बताएका छन्। पार्टी अध्यक्ष प्रचण्ड निवास कुमालटारमा बिहिबार बसेको पदाधिकारी बैठकपछि उनले यस्तो बताएका हुन्। सर्वोच्चले बुधबार काभ्रेका अर्जुन लामाको हत्यामा सापकोटा विरुद्ध व्यक्ति हत्या मुद्दामा अनुसन्धान गर्न आदेश दिएको थियो। यसबारे सापकोटा भने लिखित पनि आएको छैन, आफ्नै ढंगले प्रचार भइराखेको छ। धेरै छलफल गर्न आवश्यकता छैन। पूर्ण पाठ आएपछि राम्रोसँग अध्ययन गरेर धारणा व्यक्त गर्दछु। अदालती कुरा हो, टिप्पणी गर्नु परिपक्वता हुने छैन। साथै सो बैठकले सदनको गतिरोध अन्त्य गर्न अधिकतम प्रयास गर्ने निर्णय पनि गरेको जनाएका छन्। नेकपा माओवादी केन्द्र निकट युवा संगठन वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन आगामी नेतृत्व चयनका लागि निर्वाचन प्रक्रियामा विवाद उत्पन्न भएको छ। गत आइतबारदेखि सुरु भएको सम्मेलनले नयाँ नेतृत्व सर्वसम्मत चयन गर्न नसकेपछि निर्वाचन प्रक्रियामा जाने सहमति भएको थियो। सोही अनुसार बिहिबार मतदाता नामावली समेत सार्वजनिक गरिएको थियो। तर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षधरले निर्वाचन प्रक्रिया सुरु नहुँदै धाँधली गरेको इतर पक्षले आरोप लगाएपछि विवाद सुरु भएको हो। निर्वाचनको कार्यतालिका सार्वजनिक गर्नु अगावै प्रचण्ड पक्षका नेताहरूले फर्जी प्रतिनिधि खडा गरी मतदाता बनाएको शर्मा पक्ष नेताहरूले आरोप लगाएका छन्। अध्यक्ष आधिकारिक उम्मेद्वारको टुङ्गो नलाग्दै प्रचण्ड पक्षका नेताहरूले फर्जी मतदाता र सरकारी कर्मचारीलाई समेत प्रतिनिधि बनाएको शर्मा पक्षका नेताहरूले बताएका छन्। यससँगै विद्यार्थीहरूको निर्वाचनमा जसरी देशभरबाट कृत्रिम मतदाता खडा गरेर आफू पक्ष उम्मेद्वारलाई जिताउन प्रचण्ड पक्ष लागेको सम्मेलनमा सहभागी एक नेताले बताए। ती नेताका अनुसार माओवादी कर्मचारी संगठनका प्रचण्ड निकट कर्मचारी नेताको नाम समेत नामावलीमा समावेश गरिएको पाएपछि विवाद उत्पन्न भएको छ। आगामी नेतृत्वको लागि केशर सिंह कुँवर, पुष्प ओली, गणेश साई, नवराज एर लगायत चुनावी मैदानमा उत्रिने तयारीमा छन्। यी मध्ये कुँवर र ओलीले आफूले हेडक्वार्टरको समर्थन रहेको दावी गर्दै उम्मेद्वार दिन लागेका छन् भने एर र साई उपमहासचिव शर्मा निकटका आकांक्षी रहेका छन्। दुवै पक्षले आफ्नो आधिकारिक उम्मेदवारी अझै टुङ्गो लगाइसकेका छन्। प्रचण्ड पक्ष भने यसअघि विद्यार्थीको निर्वाचन अधिकांश शर्मा पक्ष उम्मेद्वारले जित हासिल गरेपछि बिच्किएको बताइन्छ। शर्मा पक्षलाई काउन्टर दिन जसरी पनि आफू पक्ष उम्मेद्वार जिताउने रणनीतिमा खुमलटार स्रोत लागेको जनाइएको छ। त्यस्तै मंगलबार दुई घटनाले देशमा चर्चा पाएको छ। पहिलो गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली, दोस्रो काठमाडौँ महानगरपालिका नगर प्रमुख प्रहरी राजु पाण्डेमाथिको कारबाही। गण्डकी प्रदेश सरकारले केही दिन अघि राइड सेयरिङ नियमावली जारी गर्यो। नेपालको संविधानले दिएको अधिकार एवं सर्वोच्च अदालतको आदेश समेत आधारमा प्रदेश मन्त्री परिषदमा पारित भई उक्त राइड सेयरिङ एक राजपत्रमा प्रकाशित भई लागू पनि भयो। तर उक्त नियमावली खारेज गर्नुपर्ने माग गर्दै यातायात व्यवसायीले आन्दोलनमा उत्रिए। सरकारले ल्याउने कुनै पनि कानुन स्वीकार्य नभए त्यसमा विरोध गर्नु नागरिकको अधिकार हो। तर गण्डकी प्रदेश सरकारले ल्याएको यो नियमावली विरोधमा यातायात व्यवसायीले गण्डकीमा मात्र नभई देशैभरि विरोध गरे। यति मात्र होइन, गण्डकी प्रदेश सरकारले ल्याएको नियमावली सच्याउन उनीहरू गण्डकी सरकारसँग वार्तामा बसेनन्, सिधै केन्द्र सरकारसँग डिल गरे। अन्तत प्रधान तथा मन्त्री परिषद कार्यालयबाट ठाडो तोकसहित पत्र लेखन लगाएर यातायात व्यवसायीले गण्डकी प्रदेश सरकारलाई झुकाइदिएका छन्। केन्द्र सरकारसँग सोमबार राति नै सहमति गरे पनि उनीहरूले विश्वास पुगेन र गरेनन्। मंगलबार समेत हडताल जारी राखे। अन्तत प्रधान तथा मन्त्री परिषदको कार्यालयले मंगलबार दिउँसो पत्र गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई पत्र लेखेर नियमावली स्थगन गर्न निर्देशन दिन पर्यो र बेलुका प्रदेश सरकारले नियमावली कार्यान्वयनमा एक महिना स्थगित गर्ने निर्णय गरेको छ। मंगलबार नै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख राजनाथ पाण्डेलाई 6 महिनासम्म निलम्बन गरेको छ। महानगरपालिका कार्यालयमा आफूलाई प्रवेश अवरोध गरेको विषयमा पाण्डेलाई गुरागाईले जेठ 6 गते स्पष्टीकरण सोधेका थिए। चित्तबुझ्दो जवाब नभएको भन्दै पाण्डेलाई गुरागाईले कारवाही गरे। निलम्बनको पत्र दिएको र प्राप्त गरेको विषय दुवै पक्षले पुष्टि गरिसकेका छन्। नगर प्रमुख पाण्डेमाथि कारवाहीको पृष्ठभूमि गत पुसदेखि हो। काठमाडौँको टावरको थप 5 तला नक्सा पास गर्ने विषयमा आफूसँग परामर्श नगरी गुरागाईले स्वीकृत गरेको भन्दै मेयर बालेन शाहले उनलाई प्रहरी लगाएर कार्यालयमा प्रवेश रोक लगाएका थिए। त्यतिबेला मेयरको आदेश मानेर प्रहरी प्रमुख पाण्डेले गुरागाईलाई कार्यालय प्रवेश गर्न दिएका थिएनन्। तर गुरागाईलाई कार्यालय प्रवेश गर्न नदिएपछि पनि केन्द्र सरकारले उनलाई अन्यत्र सरुवा गरेर अर्को मान्छे पठाउन चाहेन। प्रमुख प्रशासकीय अधिकृत बाहेक अरूलाई अधिकार आर्थिक अधिकार नहुने भएकाले महानगरपालिकाका कर्मचारीको तलब र अन्य सबै प्रकारको भुक्तानी करिब 5 महिना रोकियो। भुक्तानी रोकिएपछि कर्मचारी विरुद्धमा पनि बालेनमाथि अविश्वास सिर्जना भयो। सोही कारणले कर्मचारी तथा जनप्रतिनिधि सम्म सहयोग नगर प्रहरीको अवरोधका बीच गुरागाईलाई जबरजस्ती कार्यालयमा प्रवेश गराइएको थियो। त्यसपछि कर्मचारीले तलब समेत पाएका थिए। त्यही घटनालाई जोडेर करिब 2 महिनापछि पाण्डेलाई कारवाहीको डण्डा चलाइएको छ। यस महानगरपालिकाको प्रमुख भएर पनि यसलाई रोक्न बालेन निरीह देखिएका छन्। माथिको दुवै घटना संघीयतासँग अन्तर सम्बन्धित छन्। संयोगवश दुवै घटना एकै दिन भएर दुई घटनाले संघीयताको शासकीय संरचना केन्द्र र सरकारको दबदबालाई प्रष्ट पारेको मात्र छैन, यसले प्रदेश र स्थानीय तहको जनप्रतिनिधिमूलक संस्थालाई पेन्डुलम बनाउने काम समेत गरेको विज्ञहरूले बताएका छन्। साथै राप्रपा नेपालका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतको न्याय सम्पादनमाथि प्रश्न उठाएका छन्। निषेधित क्षेत्र घोषणाको सवालमा आएको आदेशप्रति उनले असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, थरीथरीका न्याय माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न निषेध गरिँदा सर्वोच्च अदालतले तत्काल सो निर्देशन क्षेत्र लागू खुल्ला गर्न आदेश दिएको थियो। तर सिङ्गो महानगरपालिका निषेधित क्षेत्र घोषित गर्दा रिट दर्ता गर्न पनि सर्वोच्च अदालतमा तयार भएन। न्यायको नौसिंह भन्थे हो रहेछ। राजावादीको प्रदर्शनलाई लक्षित गरेर सरकारले जारी गरेको निषेधाज्ञा र त्यस विरुद्ध परेको मुद्दामा सर्वोच्च आदेशलाई लक्षित गरेर उनले यस्तो प्रतिक्रिया दिएका छन्। साथै जिम्मेवारी सम्हालेको 5 महिनामै विवादमा आएपछि इलाका प्रहरी कार्यालय सिमरा 12 को कार्यरत डीएसपी सुभद्रा वाइवाको जिम्मेवारी खोसिएको छ। उनको ठाउँमा अर्का डीएसपी वेद जोशी आजै त्यहाँ हाजिर हुँदैछन्। वाइवा गत पुसमा त्यहाँ सरुवा भएकी हुन्। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी रमेश थापाका अनुसार केही विषयमा छानबिन गर्नुपर्ने कारणले उनलाई प्रधान कार्यालय झिकाइएको छ। जिल्ला प्रहरी कार्यालय कलियाका एसपी सन्तोष तामाङले पनि केही सोधपुछका निम्ति उनलाई प्रधान कार्यालय बोलाएको बताएका छन्। जीतपुर सिमरा उपमहानगरपालिका प्रशासकीय अधिकृत सह सचिव शान्तिराज परसाईसँग तेलको कुपन विवाद भएपछि उनीहरू विरुद्ध जिल्ला प्रशासन कार्यालय हुँदै प्रहरी प्रधान कार्यालयमा उजुरी परेको थियो। सोही विषयमा छानबिनका लागि उनलाई काठमाडौँबाट बोलावट भएको छ। उनले आफ्नो निर्दोषिता प्रमाणित गरेमा पुनः जिम्मेवारीमा फर्काइने स्रोतले बताएको छ। इलाका प्रहरी कार्यालय ड्युटीमा परिचालित हुने सवारी साधनको निम्ति उनले उपमहानगरपालिकाबाट 100 लिटरको दरले 40 दिनभित्र 3 पटक डिजल र पेट्रोलको कुपन लिएका थिएन। 18 गते 20 लिटर डिजल र 10 लिटर पेट्रोलको कुपन दिएपछि प्रशासकीय अधिकृत परसाईको अगाडि डीएसपी वाइवाले कुपन च्यातेकी थिइन्। उनले वैशाख 10 र 31 गते 100 लिटरको दरले उपमहानगरपालिकाबाट कुपन लिएकी थिइन्, जबकि उपमहानगरपालिकाले महिनामा 100 लिटर इन्धन मात्रै दिने गरेको थियो। जेठ 18मा थोरैको कुपन दिएको भनी वाइवाले विवाद गरेकी थिइन्। डीएसपीले ज्यादती गरेको भन्दै उपमहानगरपालिका 12 का सिडिओ बसन्त अधिकारीलाई लिखित जानकारी गराएको थियो। सोही आधारमा प्रहरी प्रधान कार्यालयले छानबिन गरेको हो। डीएसपी वाइवा सिमराका बीच प्रशासकीय प्रहरी कार्यालय कारणले चर्चामा थिइन्। उनले जेठ पहिलो साता शान्ति टोल स्थित खेल मैदानमा आयोजित व्यापार तथा सांस्कृतिक महोत्सवमा तोकिएको समयसीमा उल्लङ्घन भएपछि हस्तक्षेप गरेकी थिइन्। प्रशासनले बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म मात्र कार्यक्रम सञ्चालनको अनुमति दिएको थियो, तर आयोजकले राति 9 बजेसम्म टिकट बेचिरहेको थियो। राति भोजपुरी गायक सुनिल पण्डितले गीत गाइरहँदा डीएसपी वाइवा आफै स्टेजमा पुगेर माइक खोसेर साउन्ड सिस्टमको तार समेत झिकिदिएकी थिइन्। यो घटनाबाट उनी स्थानीयवासीमा प्रचलित र प्रशंसित भएकी थिइन्।